हजुर 100 त्यतिखेर सचिवले, यो धानखोला सचिवले ल्याएर 175 रुपियाँ दाम महिनाको आयो।
सुरुवातमा रहेछ।
खाँदा खाँदा लाँदा 4 वर्षको त्यहाँबाट त्यो घरै अन्त सर भएर अर्को आयो। ए तिमीले कति कुरो बुझेको, तिम्रो मान्छेहरू छ होइन, तिम्रो मान्छे छ, यसै गरेर तिमीले चाहिँ भन कमा राख्नु पर्ने खमा रहेछ भने त्यहाँबाट लगेर कमा राखेँ। कमा राख्दाखेरिमा भन्नुहुन्छ भने 12,000 बुझेको दाम आज 6 वर्ष भयो मैले खाएको।
तपाईँको महिनाको 3 महिनामा एकपल्ट 12,000 रुपियाँ पैसा आउँछ होइन त? त्यो राज्यले दिने त्यति नै हो कसम्मको होइन, तर त्यो पैसाले तपाईँलाई पुग्छ त?
चाचा बास
पुग्दैन नि, पुग्न त होइन।
पुग्दैन, कसले पुग्न
त्यस कारणले स्थानीय सरकारले पनि मलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ, जनप्रतिनिधि हुनुहुन्छ तपाईँको नजिकै।
त। उहाँ होइन, उहाँहरूले हेर्ने विचार एउटा यत्रो घर बनाउनु ओर्नु पऱ्यो, मलाई 1 लाख मात्रै दियो भए एउटा टोइलेट बनाएर एउटा घर बनाएर यहाँ बस्यो हुँदैन म।
त्यो चाहिँ अब सरकारले छुट्याएको बजेट हो, त्यो चाहिँ उहाँहरूले दिनुहुन्न भुइँचालोको चाहिँ होइन।
अनि त्यो उहाँले त दिनै हुँदैन, उहाँ सचिवहरू त पहिलाका थिए नि।
त्यो चाहिँ भूकम्प प्राधिकरणको नियम के छ त्यो चाहिँ तपाईँहरूले प्रत्यक्ष उहाँहरूले नै लाभ गराउनुहुन्छ होइन।
बस
उहाँ स्थानीय सरकारले चाहिँ जस्तै उहाँ चाहिँ ज्येष्ठ नागरिकको नाताले होइन, स्पाइनल कर्ड इन्जुरी पनि हो होइन, अनि अब उहाँले चाहिँ केही काम गर्न पनि सक्नुहुन्न, उहाँलाई केही काम दियो भने पनि गर्न सक्नुहुन्न होइन।
सक्नु गइसक्यो।
स्थानीय सरकारले उहाँको लागि आवश्यकता परेको खण्डमा केही दिउँ न त भन्न सकिन्छ कि सकिँदैन सर?
मैले बोलेँ दिन्छु।
हजुर सर।
हामी यो यस्तो हुन्छ, उहाँलाई जस्तै सानोतिनो सहयोग गर्ने छ, तर कस्तो हुन्छ भने पालिकाले के भन्छ हामीलाई भने पालिकाले जुन किसिमको आफूले कार्यक्रम चलाइरहेछ, अपाङ्गहरूलाई के गर्ने एउटा विभाग खोलेर चलाइरहनु भएको छ, त्यो हुनाले हामीले गर्दाखेरि डुप्लिकेसन हुन्छ भनेर उहाँहरूले सकेसम्म डुप्लिकेसन नगरौँ, हामी पालिकाले गर्छौँ भनेर पालिका तर्फबाट प्रोग्रामहरू बन्छ। त्यो हुनाले हामीले वडाबाट यो सानो सानो छुटाउने भन्ने छैन। तर मलाई लागेको कुरा के हो भने हामी चाहिँ के गर्छौँ भने जस्तै उहाँले काम गर्न सक्नुहुन्न, उहाँको परिवारलाई काम दिने हो कि, जस्तै अपाङ्गमा पनि म चाहिँ के भन्छु भने अपाङ्गलाई सित्तैमा केही दिनुभन्दा अपाङ्गले गर्न सक्ने काम के छ त्यो कुराको डिमान्ड अनुसार गर्न पाए हुन्थ्यो भने हामी चाहिँ त्यो विचार गरेका छौँ होइन।
हो
अब जस्तै उहाँको हकमा उहाँले गर्न सक्नुहुन्न।
दाइ यहाँ आउनु त, यहाँ आउनु न।
अब हामीले चाहिँ जस्तै परिवारलाई प्रधानमन्त्री रोजगार कार्यक्रम अनुसार पनि जस्तै गाउँघरमा गरिने काम, साधारण अब लेबर काम भनौँ न, अब त्यो लेबर काम जस्तै टिमवर्कमा चाहिँ कोहीले अलिक धेरै गर्ला, 100 दिन दिने कुरो छ,
हजुर। दिनको वर्षमा कति सय दिन दिने रोजगारी दिनेछ?
कामै दिन्न भन्नु नि।
त्यो 100 दिन दिने कुरो छ। तर त्यो राज्यले भने जस्तो 100 दिन दिने खालको अवस्था चाहिँ छैन। किन छैन भने अपाङ्गको एउटा गुनासो हुन्छ भने गरिबीको अर्को गुनासो हुन्छ होइन, अनि कोही पनि नभएको सहारा नभएको अर्को गुनासो हुन्छ। त्यसको हामीले मिलाएर गर्नुपर्ने हुन्छ।
हो हो हो, यही प्रश्न गर्न आँटेको।
समस्या चाहिँ त्यो हो।
जस्तै ज्येष्ठ नागरिक अनि उहाँको चाहिँ बालबच्चाले पनि उहाँलाई चाहिँ सहयोग नगर्ने अवस्था भने उहाँलाई चाहिँ बाँच्ने आधार के गरिदिने छ स्थानीय सरकारले?
हो त्यही हो।
अब यसमा चाहिँ यस्तो तपाईँले भने जस्तो जुन अहिले यो कुरा उठाउनु भयो होइन, स्थानीय सरकारले के गर्न सक्छ भने म मेरो व्यक्तिगत कुरा राखिदिन्छु यसमा, राज्यको भन्दा पनि म व्यक्तिगत कुरा राख्छु। म चाहिँ के भन्छु भने जस्तै उहाँको परिवार कसैले हेरेन, जस्तै उहाँ मात्र नभनौँ, उहाँ जस्ता कोही बुढाबुढी हुन्छन्, मलाई छोराले हेला गर्यो, मलाई बुहारीले हेला गर्यो भनेर आउनुहुन्छ। तर म के भन्छु भने ल सबै सम्पत्ति राज्यलाई दिने हो त, सबै सम्पत्ति छोरा र बुहारीलाई नदिकन राज्यलाई दिने हो भने राज्यले त हेर्नु कर लाग्छ नि त। जस्तै अहिले विदेशमा पनि त सम्पत्ति सबै राज्यले दिन्छ, उहाँले चाहिँ हेर्नुपर्ने सम्पूर्ण कुरा हेरिन्छ होइन,
विदेशमा चाहिँ 60 वर्षभन्दा तलसम्म चाहिँ ट्याक्स काटेर लिन्छ, त्यसकै अनुसार ज्येष्ठ नागरिकलाई चाहिँ पूर्ण उसले जिम्मा लिन्छ।
दिन्छ। सबै छोराछोरीलाई सम्पत्ति दिनै पर्छ भन्ने छैन नि त, किनभने जसले राज्यलाई दिन्छ राज्यले उसलाई फर्काएर उसको बाँचुन्जेल त हेरिदिन्छ नि त।
छैन, हेर्छ।
अब हाम्रो यहाँको ट्रेन्ड के छ, सम्पत्ति चाहिँ एक रौँ पनि सबै छोराछोरीलाई दिनुपर्ने, तर मलाई चाहिँ राज्यले हेर्नु पऱ्यो, यहाँ मलाई छोराछोरीले हेर्न भन्दै आउँछ क्या। यो एकदम बाजिने कुरा हो, किनभने छोराछोरीले पनि बुझ्नु पऱ्यो कि मैले राम्रोसित हेरेन भने मैले पनि बाउको सम्पत्ति पाउँदिनँ भन्ने कुरा बुझिदिएको भए आज यो अवस्था हुँदैन थियो। म यो चाहिँ मेरो व्यक्तिगत कुरा मैले तपाईँलाई राखेँ। तर मान्छेको के छ भने मलाई सित्तैमा के दिन्छ, म यस्तो मान्छे किन नदिया मलाई यतिले भन्ने शब्दले चाहिँ हामीलाई पनि कता कता भित्र मनमा चाहिँ कस्तो भने सबै आत्मनिर्भर मात्रै हुन्छ कि। जस्तै अहिले मैले पनि आफ्नो मेरो पनि डाउनलोड गरेर बसिरहेको छु, कतिपय मान्छेहरू अपाङ्ग भए पनि आँखा नदेखे पनि उहाँहरूले ठुल्ठुला काम गरेर, जस्तै उसको उमेर पनि छ, उनीहरूले चाहिँ त्यस्तो कामहरू गरेर कति चर्चामा पनि आएको छ। त्यस्तै गरी म चाहिँ के चाहन्छु भने हाम्रो वडामा पनि कोही अपाङ्ग केही गर्न नसक्नेले चाहिँ म केही पनि गर्न सक्दिनँ भनेर जस्तो उहाँको अवस्थामा चाहिँ हामीले हेर्नुपर्छ। तर केही गर्न सक्ने खालको अपाङ्गहरूले चाहिँ काम गरिदिनले कुनै जाँगर चलाइदियो भने हामी सबै कुराको दिन तयार छौँ। जस्तै मैले भनेको छु यहाँ कोही गलैँचा बुन्न आउनेछ, सामान ल्याइदिन्छौँ, तान ल्याइदिन्छौँ, तपाईँ गलैँचा बुन्नुहोस् हामी लगिदिन्छौँ। तर उहाँहरू चाहिँ रसियाहरू दिनभरि हल्लेर बसेपछि हामीलाई पनि समस्या छ। एउटा अपाङ्गता हो, तर त्यस्तो खालको मान्छेले गर्दा गाह्रो छ होइन। जस्तै उहाँको हकमा चाहिँ अब माइजूको नाममा यसपालि पनि मैले टिपेर राखेको छु होइन। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रममा जस्तै सजिलो उहाँले गर्न सक्ने कामहरू हामी दिने, हामी चाहिँ त्यसरी लागिरहेको छौँ। र सुविधा दिने कुरामा चाहिँ गाउँपालिकाले डुप्लिकेसन हुन्छ भन्ने हुनाले हामीले नराखेको होइन, स्वतन्त्र गाउँपालिका।
स्थानीय सरकार भनेको अहिले सबैभन्दा दह्रो सरकार हो हाम्रो। जस्तै म केन्द्रमा गएर कुरा गर्दाखेरि केन्द्रको सरकारले हाम्रो स्थानीय सरकारसँग स्रोत साधनहरू छ, उपभोग गर्नको लागि त्यहीँ जाने त्यहीँ भन्ने भन्छ। जस्तै हाम्रो चाहिँ अब उपप्रमुख चाहिँ हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ नजिक हुनुहुन्छ होइन, उहाँहरूसँग उहाँले गुनासो गर्नुभयो, भेट्नुभएको छ कि छैन होइन।
हजुर
तर अब हजुर एउटा हजुरलाई भेटेको नाताले होइन, हामी अरूको कुराहरू अहिले नगरौँ, उहाँको कुरा गर्दाखेरि चाहिँ यति दयनीय अवस्था रहेछ कि व्हिलचेयर हेरौँ होइन, अहिले हामीले यो व्हिलचेयर लिएर आयौँ होइन, यो पनि हाम्रो माध्यम भनेको हाम्रो चेतन सर हुनुहुन्थ्यो भने हामी सायद उहाँलाई त हामी भेट्ने कुरा पनि थिएन, हामीलाई थाहा पनि थिएन होइन। कसैले पनि मैले पनि चाहौँ भन्छु क्या, हामी जस्तो व्यक्तिले पनि हामी जस्तो व्यक्तिलाई बिगारेका छन् क्या। तपाईँले उहाँको निम्ति जसरी बोल्नुहुन्छ नि, सबैको लागि प्रत्यक्ष बोल्नुपर्छ। तपाईँ त सबैको मान्छे हो होइन, उहाँको लागि आज हामी जसरी बोलिरहेका छौँ अरूको लागि पनि तपाईँले पनि त्यसै गरी बोल्नुपर्छ।
हजुर
अब हाम्रो उहाँ मामाको लागि चाहिँ अब एउटा टोइलेट चाहिँ यति दयनीय अवस्था देखेँ कि मैले होइन, व्हिलचेयर जानको लागि निकाल्ने ठाउँ रहन्छ क्या, त्यहाँ ऱ्याम्प पनि रहन्छ।
हजुर
एक बोरा सिमेन्ट खर्च गर्ने हो भने बाहिरभित्र गराइन्थ्यो होला सम्भवतः। अब यो पाहाडको ठाउँ यहाँ व्हिलचेयर गुड्यो भनेदेखि मान्छे अब यतिको अवस्थाको मान्छेले व्हिलचेयर धकेल्ने कुरा पनि आउँदैन होइन। अनि उहाँको लागि अब के चाहिँ गर्न सकिएला त, के चाहिँ छ त, सम्भव चाहिँ के छ त सर?
को लागि सम्भव के छ भनेर सोध्नुभयो होइन। म चाहिँ के भन्छु भने उहाँ या उहाँको परिवारले जागरुकता देखायो भने जे पनि गर्न सकिन्छ। हजुरले भन्नु भने एक दुई बोरा सिमेन्टको कुरा हो, यो ठुलो कुरै होइन नि त। तर उहाँ म के चाहन्छु भने 50-50 होस्, उहाँहरूले पनि केही हामी यो गर्न सक्छौँ, अलिकति यति सहयोग गर्नुहोस्, जे पनि गर्न सकिन्छ। तर यसमा कुनै कुराको नाइ भन्ने कुरो हुँदैन। हाम्रो 10 नम्बर वडामा, यो इन्द्रावती 10 नम्बर वडामा यदि उहाँहरूले चाहना देखाउनु भयो र हामीले अलिकति सपोर्ट गर्दा हुन्छ भन्ने कुरा आयो भने त्यसमा हामीले अहिलेसम्म नाइ भन्ने शब्द कहीँ पनि प्रयोग गरेको छैनौँ।
राम्रो कुरो हो नि चेतन सर, यो त राम्रो कुरो हो।
तर पुरै राज्यले गरिदियो भन्ने गरिदिनु पर्यो भन्ने कुरामा चाहिँ हामी ध्यान अलिक कम गर्छौँ होइन। जस्तै यहाँ पनि तपाईँले दुई चारवटा सिमेन्ट भने गिटी बालुवा लिएर हामी जस्तै उहाँको परिवारले हामी यति यति गर्न सक्छौँ, दुई चारवटा सिमेन्ट दियो भने त हामीलाई भन्नुभयो भने म अहिले पठाउन तयार छु।
नमस्कार, मेरो नाम डेन्डी शेर्पा। म व्यावसायिकले टुरिज्म व्यावसायिक र पछिल्लो समयमा चाहिँ म सामाजिक क्षेत्रमा विशेष गरेर नेपालमा भएको शारीरिक रूपमा अपाङ्गता भएका, भिन्न क्षमता भएको बालबालिकासँग काम गर्छु र केही समय यता चाहिँ म विशेष गरेर अपाङ्गता भएको क्षेत्रमा यो व्हिलचेयर चाहिँ रिपेयर र मेन्टेनेन्स गरेर उहाँहरूले चाहिँ रिप्लेसमेन्ट गर्नुपर्छ भन्ने र व्हिलचेयरले चाहिँ नि मान्छेको जीवनमा अपाङ्गता भइसकेको मान्छेले केही न केही सहज तरिकाले उहाँहरूले सजिलो बनाउँछ भन्ने उद्देश्यले मैले चाहिँ मेरो संस्था बाल अपाङ्ग सेवा संस्था चाहिँ यो काम गर्न थालेको छु। र यहाँ भएको सबै समुदायलाई म के भन्न चाहन्छु भने हाम्रो जीवन अघि वडा अध्यक्षज्यूले भन्नुभयो, म पहिले त मानव हो, त्यसपछि आएर म आफ्नो बुद्धि विवेक चाहिँ नि जुन दिन चाहिँ नि आफ्नो क्यापेबल भइसकेपछि त्यसपछि म समाजको उद्धार गर्ने, समाजको दायित्व निभाउने एउटा चाहिँ जिम्मेवारी एउटा जनप्रतिनिधित्वको हो भन्ने उहाँको मैले बुझेको छु। र म चाहिँ के भन्नु चाहन्छु भने हाम्रो समाजमा हामी सबै प्राणीहरूको आफ्नो आफ्नै विचार हुन्छ, आफ्नो आफ्नै दृष्टिकोण हुन्छ, आफ्नो आफ्नै लक्ष्य हुन्छ र आफ्नो आफ्नै चाहिँ नि गन्तव्य हुन्छ। त्यसमध्येमा हामीले खोज्नुपर्ने भनेको, हामीले खोज्ने भनेको खुसी हो। खुसी चाहिँ तपाईँ अरूको जीवनमा, अरूको घरमा, अरूको मनमा खोजेर त्यो खुसी पाइँदैन। हामी जहाँ छौँ, जति छौँ, जसरी छौँ, जति छ, जुन अवस्थामा छ त्यसैमा हामी चित्त बुझाउनुपर्छ र हामी आफूले चाहेको खुसी हामी भित्रै खोज्नुपर्छ, अरूकोमा खोज्नु हुँदैन भन्ने चाहिँ मेरो फिलोसफी, मेरो उद्देश्य र मेरो चाहिँ विचार हो। यो कुरा सत्य पनि हो होइन। अब वडा अध्यक्षज्यू 5 वर्षको लागि यो गाउँको लागि अध्यक्ष भएको छ, तर उहाँले सबैको मार्ग, सबैको पिर बुझ्नु सक्ने उहाँको समय पनि छैन। उहाँसँग त्यो विवेकले पनि अब हाम्रो यो राज्यको लाथालिङ्ग, हाम्रो राज्यको भत्ताभुङ्ग अवस्थाले गर्दा पनि यो सबै मान्छेको दुःख पीडा चिन्ता अथवा उहाँको मार्ग समेट्न सक्ने अवस्था पनि छैन। त्यसैले म चाहिँ के भन्न सक्छु भने जो जो जहाँ जहाँ छ, जुन ठाउँमा छ, आफ्नो विचार, आफ्नो चाहिँ नि जति विवेक छ त्यतिले चाहिँ नि एक अर्काले सहयोग गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
र विशेष गरेर आफ्नो समूह र समुदायमा रहेको विशेष गरेर विशेष प्रकारका व्यक्तिहरूलाई चाहिँ नि हामी सामान्य व्यक्तिले चाहिँ नि उहाँहरूलाई सहयोग गर्नुपर्छ र उहाँहरूको चाहिँ नि दुःख र पीडालाई चाहिँ हामीले आत्मसात गऱ्यो भने हाम्रो समाजमा सबै पीडामा भएको मान्छेहरूको पीडा चाहिँ हलुका हुन्छ र त्यो नै हाम्रो लागि।